हेलो, नमस्ते, म उमेश रौनियार। आज हामी एउटा बहुत कमन कुरामा छलफल गर्दैछौँ, सुगर फ्री। हामी डायबिटिक पेसेन्टहरूको लागि चाहिँ नर्मली उहाँको फ्यामिली मेम्बर्स होस् या उहाँ आफै होस्, sugar free cookies, sugar free candy, sugar free मिठाई भएपछि ओहो यो डायबिटिक पेसेन्टले जति खाए पनि हुने। So this is wrong. Sugar free भन्दैमा त्यो पर्टिकुलर प्रोडक्ट सुगर फ्री हुँदैन, किनभने त्यसमा अरू कार्बोहाइड्रेट्सहरू हुन्छ जुन कार्बोहाइड्रेट्स ब्रेकडाउन भएर पछि सुगरको रूपमा तपाईँको ब्लडमा एब्जर्ब हुन्छ। सो याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले कुनै पनि प्रोडक्ट, चाहे सुगर फ्री बिस्किट होस्, कुकिज होस्, होइन, अब यिनीहरू जुन रेडिमेड बिस्किट्सहरू कुकिजहरू किन्नुहुन्छ त्यसमा टोटल कार्बोहाइड्रेट कति ग्राम छ त्यो हेर्नुहोस् अनि डिसाइड कि whether it is suitable for you, होइन। र अर्को त्यस्तै कुकिजहरूमा, क्यान्डिजहरूमा पनि you can C, होइन। मिठाईको केसमा, सुगर फ्री स्विट्सहरूको केसमा तपाईँ त्यसमा दुध, खोवा, मैदा थुप्रै कुराहरू हुन्छ, होइन। इभन कुकिजमा पनि तपाईँलाई थाहै छ मैदाहरू हुन्छ। अब यो हुँदाखेरि त्यो भनेको कार्बोहाइड्रेट्स हो। अब त्यो कार्बोहाइड्रेट सुगर हालेको छैन, चिनी हालेको छैन, तर सुगरभन्दा अगाडिको स्टेजको मैदाहरू हालेको छ, होइन। सो त्यो कार्बोहाइड्रेट्सहरूबाट आखिर अल्टिमेटली ब्रेक भएर तपाईँको चिनी नै बन्ने हो र चिनी बनेपछि सुगर बनेपछि त्यो तपाईँको ब्लडमा एब्जर्ब हुने, सो त्यसले तपाईँको ब्लड सुगर बढाउन सक्छ। So the main concern focus कहाँ हुनु पर्यो भन्दाखेरि सुगर फ्री प्रोडक्ट्स भन्ने बित्तिकै डायबेटिक पेसेन्टले जति खाए पनि हुन्छ भन्ने भ्रम राख्नु भएन, होइन। ब्यालेन्स लिमिटेड मात्रामा आफ्नो स्वादको लागि मात्र खानुहोस्, यो होइन कि यो सुगर फ्री छ यसलाई जति खाए पनि हुने, है। अर्को कुरो तपाईँको चाहिँ नि यो सुगर फ्री हामी त्यो एस्पार्टमहरू, यो केमिकल्सहरू युज गर्छौँ, होइन, चियामा, उसमा, यसको पनि धेरै प्रयोगले थुप्रै यसका साइड इफेक्ट्सहरू छ। यसलाई तपाईँ गुगल गरेर हेर्न सक्नुहुन्छ, होइन। ग्यास्ट्रिक प्रब्लम्सहरू, अरू पनि सिरियस प्रब्लम्सहरू यिनीहरूले कन्टिन्युस युज गर्यो भने हुन्छ। सो त्यसबाट पनि बच्नुहोस्। नेचुरल सुगर्सहरू थुप्रै हुन्छ, त्यसलाई युज गर्नुहोस्, होइन। त्यो गुड पनि अलिकति, तर त्यो पनि लिमिटेड क्वान्टिटीमा खाए हुन्छ विथ चिया या अदर थिङ्स, होइन। सो यो दुईटा कुरा जहिले पनि याद राख्नु, सुगर फ्री भनेको सुगर फ्री होइन, त्यसमा अरू सुगरको कन्टेन्टहरू हुन्छ जसले तपाईँको ब्लड सुगर बढाउन सक्छ। सो यसमा केयरफुल हुनुहोला। आजको लागि यतिकै, नमस्कार।